नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय संसद अन्तर्गत दुवै सदनको बैठक आज बस्दै संसदीय छानबिन समिति नबने आज पनि बैठक अवरुद्ध पार्ने कांग्रेस लगायत विपक्षी दलहरूको तयारी। संसदीय छानबिन समितिको कार्यविधि बनाउन गठित कार्यदलको बैठक बस्दै गृहमन्त्री लामिछानेको नाम तोक्ने वा नतोक्ने बारे विवाद कायमै। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुट विरुद्धको सुनवाई आज हुँदै पार्टी विभाजनमा संलग्न 7 सांसदलाई संसदीय गतिविधिबाट रोक्न माग। इरानमा राष्ट्रपति रायसी सहित हेलिकप्टर दुर्घटनामा मारिएका सबै 9 जनाको अन्त्येष्टि तेहरानमा गर्ने तयारी, सबै शव तबरेजबाट तेहरान ल्याइँदै। र इन्डियन प्रिमियर लिग IPL अन्तर्गत प्लेअफ चरणको पहिलो क्वालिफायर खेल आज हुँदै फाइनल प्रवेशका लागि कोलकाता र हैदराबाद बीच भिडन्त। प्राइम समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत दुवै सदनको बैठक आज बस्ने भएका छन्। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यहरूको मनोनयन गर्ने सम्भावित कार्यसूची रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबल गर्ने, सभामुख घिमिरेले राष्ट्रपतिबाट संसदको दुवै सदनको संयुक्त बैठकलाई जेठ 1 गते गरेको सम्बोधनका लागि धन्यवाद ज्ञापन गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्ने र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राष्ट्रिय सभामा उत्पत्ति भएको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। यता राष्ट्रिय सभा बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति तथा कार्यभार सम्बन्धी पत्रबारे जानकारी गराउनेछन्। मन्त्री परिषद सदस्यहरूको कार्यभार तोकिएको बेहोरा जानकारी गराउने अध्यक्ष दाहालले विषयगत समितिमा सदस्यको नाम मनोनयन गर्ने, प्रधानमन्त्री प्रचण्डले जेठ 1 गते राष्ट्रपतिबाट संसदको दुवै सदनको संयुक्त बैठकलाई भएको सम्बोधनको प्रति टेबल गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। अध्यक्ष दाहालले राष्ट्रपतिबाट संसदको दुवै सदनको संयुक्त बैठकलाई गरेको सम्बोधनका लागि धन्यवाद प्रस्ताव प्रस्तुत गर्ने, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्ने, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल विधेयक 2080 पेश गर्ने र विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले सुरक्षित कारोबार 2080 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको बताइएको छ। नेपाली कांग्रेसले सहकारी प्रकरणमा संसदीय समिति बनाउनु पर्ने भन्दै दुवै सदनमा अवरोध गर्दै आएकोले आज बस्ने बैठक पनि चल्ने नचल्ने चल्न नदिने जनाएको छ। सहकारी ठगी प्रकरण छानबिन गर्न बनाउने भनिएको संसदीय समितिको कार्यादेश तय गर्न गठित कार्यदलको बैठक आज बस्दैछ। बैठक केही बेरमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा बस्न लागेको छ। सत्तापक्ष र विपक्ष बीच लामो छलफलपछि छानबिन गर्न समिति बनाउन सहमत भएर समितिको क्षेत्राधिकार टुङ्गो लगाउन कानून मन्त्री पदम गिरीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन भएको छ। कार्यदलमा सदस्यमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियार र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल छन्। तर विभिन्न चरणमा छलफल भए पनि कार्यादेशमा सहमति हुन सकेको छैन। मूलत कार्यादेशमा सत्तापक्ष र प्रतिपक्ष बीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायतको नाम उल्लेख गर्ने वा नगर्ने भन्ने विषयमा सहमति भएको छैन। सत्तापक्षले व्यक्ति केन्द्रित छानबिन समिति बन्न नसक्ने अडान राखेको छ, जसले गर्दा प्रतिनिधि सभाको अवरोधकै बीच सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिए। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले सरकार संसदीय समिति बनाउन तयार भए पनि कांग्रेसले आरोप लगाएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न तयार नभएको बताए। एमाले प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्रीको नामै तोकेर छानबिन समिति बन्न नसक्ने स्पष्ट पारे। संसदीय समितिले समग्र सहकारीको ठगीको छानबिन गरी सुझावसहित प्रतिवेदन तयार पार्ने कार्यादेश बनाउनु पर्ने सत्तापक्षको भनाइ छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुट विरुद्धको रिटको पेशी आज तोकिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको थियो। यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन लागेको र त्यसमा पार्टी विभाजनमा संलग्न रहेका अशोक राईसहित 7 जनालाई सहभागी गराउन रोक्न माग गर्दै रिट दायर गरेका थिए। अदालतमा सुनवाईको पालो नआउँदा मुद्दाको पेशी सरेपछि प्रधानमन्त्रीले विश्वासको मत लिए। प्रधानमन्त्री प्रचण्डले 157 मत पाउँदै विश्वासको मत लिएका छन्। उनलाई राई पक्षका 7 जनाले पनि मत दिएका छन्। यादवले उनीहरूलाई रोक्न सभामुखलाई पनि पत्र पठाएका थिए, तर सभामुखले त्यसलाई बेवास्ता गर्दै विश्वासको मत दिने प्रक्रियामा सहभागी गराएका थिए। यादवले राई पक्ष हाल कुनै पनि दलमा नरहेकोले विश्वासको मत दिन नमिल्ने जिकिर गरेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थ मन्त्रालयको नेतृत्व गरिरहेका अर्थमन्त्री वर्षमान पुनले सरकारले आगामी वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम सम्बोधन गर्ने गरी बजेट ल्याउने दावी गरेका छन्। तर चालु आर्थिक वर्षको 10 महिनामा सरकारले 37% मात्रै पुँजीगत खर्च गरेको छ। यता निर्माण व्यवसायीहरूले 60 अर्बभन्दा बढी भुक्तानी नपाउँदा अर्थतन्त्र नै सुस्ताउन पुगेको छ।
सरकारले लक्ष्यअनुसारको पुँजीगत खर्च गरेको भए अहिलेसम्म 80% भन्दा बढी पुँजीगत खर्च भइसक्ने थियो। तर आर्थिक वर्ष सकिन 2 महिनाभन्दा कम समय बाँकी रहँदा सरकारले 37% मात्रै पुँजीगत खर्च गरेको छ। 3 खर्ब 2 अर्ब विकास खर्च छुट्याएको सरकारले 10 महिनामा 1 खर्ब 11 अर्ब 88 करोड मात्रै खर्च गरेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ।
चालु आब 80-81मा पुँजीगत बजेट 3 खर्ब 2 अर्ब विनियोजित भएकोमा अब यसरी हेर्दाखेरि तपाईँको प्रतिशतको हिसाबले केही बढे तापनि तपाईँको रकमको हिसाबले चाहिँ यो वर्ष चाहिँ खर्च अलिक कमै छ। खर्च प्रतिशत हेर्ने हो भने अब पुँजीगत खर्चको प्रतिशत चाहिँ बढेको छ, किनभने तपाईँको चाहिँ गत आबमा चाहिँ पुँजीगत बजेट विनियोजित पनि बढी, खर्च पनि त्यही अनुपातमा अलिकति अलिकति बढी भएको देखिन्छ।
सरकारले लक्ष्यअनुसारको विकास खर्च गर्न नसकेका कारण आर्थिक गतिविधि सुस्ताएको छ। शिथिल अवस्थामा पुगेको अर्थतन्त्रलाई उकास्न तदारुकता नदेखाएको सरकारले लक्ष्यअनुसारको कर नउठेको भन्दै आफ्नो दायित्व भुक्तानी गर्न सकिरहेको छैन। तर अर्थमन्त्री वर्षमान पुनले भने सार्वजनिक समारोहमा आगामी वर्षको नीति कार्यक्रमलाई सम्बोधन हुने गरी बजेट ल्याउने आश्वासन बाँडिरहेका छन्।
विगतमा बेला बेला नीति कार्यक्रम र बजेटको तालमेल मिलेन भन्ने गुनासोहरू आउँथ्यो, छलफल हुन्थ्यो, यसपटक त्यो हुँदैन।
निर्माण व्यवसायीहरूले सरकारी आयोजनामा काम गरेको 60 अर्बभन्दा बढी भुक्तानी नपाएको बताइरहेका छन्। निर्माण व्यवसायको भुक्तानी नहुँदा अर्थतन्त्र चलायमान हुन नसकेको व्यवसायीहरूको दावी छ। सरकारले पुँजीगत खर्च नबढाए आगामी असार मसान्तसम्म 1 खर्बभन्दा बढी भुक्तानी बाँकी रहने नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले बताए।
बिलहरू बनाएर तयार भएर जुन बिलहरू पेस हुँदाखेरिको झन्डै झन्डै 1 अर्ब 1 खर्ब जति चाहिँ हाम्रो चाहिँ बाँकी हुन सक्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यसले गर्दाखेरि त्यति रकमहरू चाहिँ मध्येमा केही रकमहरू केही अलिअलि थोरै मात्रै भए पनि केही रकमहरू चाहिँ अहिले अलिअलि यो आयोजनाहरूमा चाहिँ अलिअलि छोडेको भन्ने कुराहरू केही बुझेका छौँ। त्यही गर्दाखेरि पनि झन्डै झन्डै भोलि असार मसान्तसम्म यो पुग्दाखेरि 1 खर्बभन्दा माथि रकम चाहिँ भुक्तानी गर्नुपर्ने अवस्था आउन सक्छ।
चालु आर्थिक वर्षमा लक्ष्यअनुसारको राजस्व नउठेको भन्दै सरकारले आफ्नो दायित्वहरू भुक्तानी गर्न सकिरहेको छैन। तर सरकारलाई भने आगामी आर्थिक वर्षको नीति कार्यक्रम सम्बोधन हुन्छ भन्दै आश्वासन बाँड्न हतारो देखिन्छ। सरकारले संस्थागत संरचना सुधार नगरे आगामी वर्षको नीति कार्यक्रम पनि अहिलेको जस्तै कार्यान्वयन फितलो रहने विज्ञहरूको विश्लेषण छ।
सरकारले आगामी जेठ 15 मा ल्याउने बजेटमा सुर्तीजन्य पदार्थमा कति कर वृद्धि गर्ला भन्ने विषय यतिबेला सर्वत्र चासोमा छ।
यद्यपि हरेक वर्ष जस्तै यस वर्ष पनि कर वृद्धि रोक्न उद्योगी व्यवसायीले दौडधुप बढाएका छन्।
हाल प्रधानमन्त्री, मन्त्री, सचिव लगायत उच्च पदस्थहरू आगामी आर्थिक वर्षका लागि बजेट निर्माणमा व्यस्त छन्। सरकारी पक्षहरू बजेट निर्माणमा व्यस्त हुँदै गर्दा सुर्तीजन्य पदार्थमा कर वृद्धि रोक्न उद्योगी व्यापारीले दौडधुप बढाएका छन्। व्यापारीहरू दैनिक जसो मन्त्री तथा उच्च पदस्थ व्यक्तिलाई भेट्ने र सुर्तीजन्य पदार्थमा कर वृद्धि रोक्ने अनेक आश्वासन दिने गरेका छन्। यससँगै आगामी बजेट भाषणमा पनि सुर्तीजन्य पदार्थको कर वृद्धिको विषय प्राथमिकतामा पर्नेमा आशंका उब्जिएको छ। त्यसो त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुर्तीजन्य पदार्थमा कर वृद्धि हुनुपर्ने रायसहितको प्रस्ताव अर्थ मन्त्रालयलाई पठाइसकेको छ, तर कार्यान्वयन हुनेमा भने उनीहरू नै निश्चित छैनन्।
सरकारवाला निकायहरू सबै एकजुट भएर हामी चाहिँ बनाले चाहिँ लबिङ नगर्दा वा पैरवी नगर्दा पनि यो समस्या आएको। त्यस कारणले गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो तर्फबाट मन्त्रालयको चाहिँ धारणा चाहिँ बनाले अर्थ मन्त्रालयलाई, नेपाल सरकारलाई पनि राखिरहेको छ। त्यसको साथसाथै हाम्रो नागरिक समाजहरू, विभिन्न सङ्घ संस्थाहरू जो जनस्वास्थ्यको लागि चाहिँ नागरिक अधिकारको लागि र मानव अधिकारको लागि काम गर्नुहुन्छ, उहाँहरूको पनि पैरवी चाहिँ जरुरत छ। त्यो पैरवी चाहिँ बनाले चाहिँ हुन सक्यो भने मात्रै हाम्रो चाहिँ विपक्षका चाहिँ चिजहरूको चाहिँ शक्ति कम हुनेछ र हामीले चाहिँ तपाईँले भने जस्तै 75% चाहिँ कर बढाएर।
विश्व स्वास्थ्य संगठनको सुर्तीजन्य सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा वर्षेनी सुर्तीमा कर बढाउँदै लानुपर्ने प्रावधान राखिएको छ। सोही अनुसार अन्य मुलुकमा कर वृद्धि भइरहेको छ, तर नेपालमा कर वृद्धि रोक्न विभिन्न स्वार्थ समूहले माथिसम्ममा नै सेटिङ मिलाउने गरेकोले अपेक्षित रूपमा कर वृद्धि हुन सकेको छैन। नेपालको आर्थिक वर्ष 2080-81 मा सुर्तीजन्य पदार्थमा 33% मात्रै कर लगाइएको छ। नेपालमा सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु हुने नागरिकको संख्या दिन प्रतिदिन बढ्दो तथ्याङ्क छ। चिकित्सकहरूका अनुसार चुरोट, सुर्ती, गुड्खा, खैनी, हुक्का जस्ता सुर्तीजन्य पदार्थ प्रयोगका कारण नाक, कान, घाँटी, फोक्सो, पिसाब थैली, आमाशयको क्यान्सर बढ्छ। त्यस्तै मृगौला सम्बन्धी समस्या लगायत अधिकांश नसर्ने रोगको मुख्य कारण नै सुर्तीजन्य पदार्थ नै हो।
चुरोट सुर्तीको सेवन गर्ने बिरामीहरूमा क्यान्सर हुने सम्भावना 100% छ, हैन। अब के को क्यान्सर हुनसक्छ? फोक्सोको क्यान्सर हुनसक्छ, मुखको क्यान्सर हुनसक्छ, अनेक क्यान्सरहरूका प्रकारहरू छन्, यो हुनसक्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। र अहिले संसारमा सुर्तीजन्य पदार्थको सेवनले गर्दा निम्तिएका समस्याहरू, हैन, त्यसको कारणले गर्दाखेरि देशको अर्थतन्त्रमा ठुलो असर गरेको छ।
यस्ता मानव स्वास्थ्यका लागि हानिकारक पदार्थको कर वृद्धिप्रति सरकार उदासीन देखिनुले सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई प्रश्रय मिलिरहेको छ, जसले नेपालमा सुर्तीजन्य पदार्थको प्रयोगबाट वर्षेनी 73 जनाको मृत्यु हुने गरेको छ। साथै वर्षेनी सुर्तीजन्य पदार्थ आयातमा 47 अर्ब रुपैयाँ बाहिरिने गरेको छ। यसबाट उत्पन्न जोखिम तथा रोगका कारण हुने खर्च झण्डै 23 अर्ब छ। सुर्ती सेवन र यसबाट उत्पन्न रोग निवारणमा नेपालीले 1 खर्ब 21 अर्ब खर्च गर्न बाध्य हुने गरेको तथ्याङ्क छ। यस्ता 20 सरह मानिएको सुर्तीजन्य पदार्थको कर वृद्धि गर्न सरकार उदासीन देखिनुले व्यापारीसँग मिलेमतको आशंकामा बल पुगेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसद अन्तर्गत सदनको बैठक आज बस्दै संसदीय छानबिन समिति नबने आज पनि बैठक अवरुद्ध पार्ने कांग्रेस लगायत विपक्षी दलहरूको तयारी। संसदीय छानबिन समितिको कार्यविधि बनाउन गठित कार्यदलको बैठक बस्दै गृहमन्त्री लामिछानेको नाम तोक्ने वा नतोक्ने बारे विवाद कायमै। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुट विरुद्धको सुनवाई आज हुँदै पार्टी विभाजनमा संलग्न 7 सांसदलाई संसदीय गतिविधिबाट रोक्न माग। इरानमा राष्ट्रपति रायसी सहित हेलिकप्टर दुर्घटनामा मारिएका सबै 9 जनाको अन्त्येष्टि तेहरानमा गर्ने तयारी, सबै शव तबरेन्जबाट तेहरान ल्याइँदै। र इन्डियन प्रिमियर लिग IPL अन्तर्गत प्लेअफ चरणको पहिलो क्वालिफायर खेल आज हुँदै फाइनल प्रवेशका लागि कोलकाता र हैदराबाद बीच भिडन्त।
प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।